हे तिमीले कुरा गरेछौ मनको सिपाही होइन, हाकिम हो पल्टनको चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ए 10 माइलमा कसरी हिँड्छौ दुई जिउ भाकी केटी झैँ देखिन्छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
तिम्रो कुनै दोष छैन मायालो, मेरै भाग्य रहेछ फुटेको।
हे कहाँ छै रानी चडा भेटैन हुने ठौर। हे कति राम्रा पडा गाजरा कति तले घर।
इन्द्रेणी।
हे तिमीलाई मैले नि बाहुर इन्डियन हो, जान्छौ त लाहुर चिया छानेको, बोलीले हँसाउन कति जानेको। लाएछु बाहुर इन्डियन हो, जान्छौ त लाहुर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हेर्दिनमा आउरे र बाउरेसँग भेट भयो, इन्डियन लाउरेसँग चिया छानेको बोलीले हँसाउन कति जानेको। आउरे र बाउरेसँग भेट भयो, इन्डियन लाउरेसँग चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे लाउरै बसौँ लाउरैमा कमाउँछु, यहाँको भन्दा राम्रै रमाउँछु चिया छानेको, बोलीले हँसाउन कति जानेको। राम्रै कमाउँछु यहाँको भन्दा राम्रो रमाउँछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे हेर्दा पनि खाइलाग्दो छौ तिमी ओरिजिनल कि डुप्लिकेट हौ तिमी चिया छानेको बोलीले हँसाउन कति जानेको। खाइलाग्दो छौ तिमी ओरिजिनल कि डुप्लिकेट हौ तिमी चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे धेरै होइन थोरै भो गएको ओरिजिनलै लाग्दैन नभएको चिया छानेको, बोलीले हँसाउन कति जानेको। हुँदै गएको नक्कली हो ओरिजिनल नभएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे भूमिका हाँसेछ जिस्केछ नमरेको पेट बाहिर
नजर यहीँतिर गइहाल्छ लाउरे हो नि, अलिअलि भइहाल्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, यहीँतिर गइहाल्छ लाउरे हो नि, अलिअलि भइहाल्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे 10 माइलमा कसरी हिँड्छौ दुई जिउ भाकी, केटी झैँ देखिन्छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, कसरी हिँड्छौ दुई जिउ भाकी, केटी झैँ देखिन्छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमीले कुरा गरेछौ मनको सिपाही होइन, हाकिम हो पल्टनको चिया छानेको, बोलीले हँसाउन कति जानेको, गरेछौ मनको सिपाही होइन, हाकिम हो पल्टनको चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
ए क्यारी बोक्यो राइफल र झोला, यिनलाई हाकिम बनाउने को होला, चिया छानेको, बोलीले हँसाउन कति जानेको, राइफल र झोला, यिनलाई हाकिम बनाउने को होला, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तपाईँले त ठाडी भाका गाउनुहुन्छ होला है?
ठाडी भाका गाइन्छ।
कतिवटा गीत गाउनुभएको छ अहिलेसम्म?
ठाडी भाका त्यही 8-10 वटा गीत गाइ।
सबभन्दा तपाईँलाई मन परेको मैले यस्तो गीत गाएँ भन्ने गीत कुन हो?
मैले सबभन्दा मलाई मन परेको मैले आफैले लय सिर्जना गरेको अछाम डाउठे एउटा गीत हो।
लगाउनुहोस् त।
हे अछाम डाउठे गडा मलाई पागल बनाई बाइगई, हे कहाँ छै रानी चडा टिटी भेटै नहुने ठौर, हे कहाँ छै रानी चडा टिटी भेटै नहुने ठौर, हे कति राम्रो पडा गाजराका तिन तले घर, हे तमरा डौठे गडा डिटै पड्या आँसु झर्दा, हे तमरा डौठे गडा डिटै पड्या आँसु झर्दा, हे पानी खाँदा कुवा कोट गएर छैन गोरु, अब जान रुवा रुँदै रुँदै आँसु सके, हे अब जान रुवा रुँदै रुँदै आँसु सके। हजुर, यो मैले पहिलो गीत गरेको छु आफ्नै लय शब्दमा।
अनि अर्को कुन गाउनु भयो?
अर्को गीत मैले र भर्खर अस्ति गौरी भट्ट दिदीले एकदमै मिठो अछामी सेराई ठट्टैले पारेको गीत बनाएको छु। जता गया जाला खेलौ कि भदौरा माली, जता गया जाला साइका दुध गाला हानौ किन मरी छाप, साइका दुध गाला, साइका दुध गाला हानौ किन मरी छाप, साइका दुध गाला।
घरौँदो बान्याको आमाको दुनैलो भैँसी घरौँदो बान्याको, नचिन्या जान्याको कोही तु नमरीवाला नचिन्या जानेको। गौरीजीले भन्नुभयो। त्यसपछि मैले भने यो कलेजी खायो साइका मेरा गौडा भेटले यो कलेजी खायो, अछामी सेर्यायो डोटी कि छोरटी हेर्न अछामी सेरायो, अछामी सेर्यायो डोटी कि छोरटी हेर्न अछामी सेरायो। यो हाम्रो कमेडी गीत थियो। यस्ता थुप्रै गीतहरू छन्।
अनि तपाईँ अछामकै हो?
मैले हिजो मात्रै दूरदर्पण टेलिभिजनमा गाएको गीत हो तेरी सौता ल्याउँदो बिहा गीतलाई हामीले यो परदेशको बाटो हामीले हिजै रिलिज गरेका थियौँ। मायालु तिमीलाई घुमाउन लान्छु जाउँ हिँड हाम्रो हमालको सहर, जाउँ हिँड गोपी हमालको सहर, मायालु तिमीलाई घुमाउन लान्छु जाउँ हिँड हाम्रो हमालको सहर, जाउँ हिँड गोपी हमालको सहर। हाम्रो हिक्मन ठकुलाजी उहाँले एकदमै मिठो लय शब्द गर्नुहुन्छ, उहाँलाई यहाँबाट धेरै धेरै धन्यवाद छन्।
अब अन्तिममा तपाईँले ल दुई टुक्का गाउने, कुन गाउनुहुन्छ ल भन्नुहोस्।
म अन्तिममा दुई टुक्का गाउँछु हाम्रो आदरणीय सर नेत्र परिवारजीको। हे धोया पन मैले रानीको सुकिलो साडी, धोया पन मैले, धोया पनि मैले रानीको सुकिलो साडी, धोया पन मैले। सम्झिन्छ कि कहिल्यै बिर्सी गई कि बसेका ठाउँ, सम्झिन्छ कि कहिल्यै, सम्झिन्छ कि कहिल्यै बिर्सी गई कि बसेका ठाउँ, सम्झिन्छ कि कहिल्यै। कैको मानी डर कै कै छी दबाबमा, कैको मानी डर, मेरो बिग्रियो घर तुइले बनाई राजमहल, मेरो बिग्रियो घर, मेरो बिग्रियो घर तुइले बनाई राजमहल, मेरो बिग्रियो घर।
सागरजी, मनको धोको पुरा भयो कि नै?
एकदमै सर, 10वटा गीत मैले आफैले लय शब्द सिर्जना डाइरेक्सन पनि गरेको छु। म आफै डाइरेक्टर हुँ, आफै निर्देशक हुँ, आफै सङ्गीतकार हुँ, आफै गायककार हुँ। हाम्रो लाखौँ श्रोताहरू तपाईँको इन्डियामा पनि छन्। इन्द्रेणीको तर्फबाट हामी धेरै वर्षपछि इन्द्रेणीमा आउने अवसर मिल्यो। जति पनि मलाई यो गीत सङ्गीत क्षेत्रमा साथ सपोर्ट गर्नुहुन्छ, सुदूरपश्चिममा बस्नुहुने सबै कलाकारलाई सम्मान गर्दै इन्द्रेणी होल युनिट टिमलाई एकदमै सम्मान छ। मलाई साथ सपोर्ट गर्नु भने हाम्रो इन्डियाबाट कालभैरव सुनचाँदी गहना पसल, हिक्मत ठकुला नेत्र परिवार, हाम्रो राकेश भुजेलजी, थुप्रै कलाकार हुनुहुन्छ, उहाँले एकदमै सपोर्ट गरिराख्नु भएको छ। आउनुहोस् इन्द्रेणीमा हाम्रो कृष्ण कणेल सरसँग भेट्नुहोस्। एकदमै हामीसम्म प्रतिभा छ, हामीसम्म कला छ, गला छ भने एक दिन अवश्य समय मिलाएर आउनुहोला। इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी कृष्ण सरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मेरो नाम चाहिँ गणेश बहादुर गन्धर्व। म चाहिँ रुकुम पश्चिम सानीबेरी गाउँपालिका, हाल चाहिँ दाङको तुलसीपुर उपमहानगरपालिका 4 देखि यहाँसम्म आएको है त।
आज कस्तो लागेको छ इन्द्रेणीमा?
आज एकदमै रमाइलो पनि लागिरहेको छ। अहिले एउटै परिवारको 4 जना दृष्टिविहीन भएको हुनाले अलिकति दुःख पनि लागिरहेछ, रमाइलो पनि भइरहेको छ, यस्तै हो है त।
आज के प्रस्तुति दिनुहुन्छ इन्द्रेणीमा?
सुन्नुहोला दिदी र दाजु भाइ, कारबाही गरौँ भ्रष्टाचारीहरूलाई।
अब कुन गीत गाउनुहुन्छ?
अब म एउटा छ अझै पनि मैले आफै बनाएको गीत हो यो। मलाई यो गाउने ठुलै धोको थियो धेरै पहिलादेखि, किनभने मलाई यहाँसम्म आउने वातावरण मिलाइदिने रमेश दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कृष्ण सर लगायत इन्द्रेणी टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो त छैन होला, राम्रो भए पनि नराम्रो भए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब म एउटा गीत गाउन चाहन्छु, बाध्यतामा हामी छुटेको। तिम्रो कुनै दोष छैन मायालु, मेरै भाग्य रहेछ फुटेको। कुनै दोष छैन मायालु, मेरै भाग्य रहेछ फुटेको। तिम्रो कुनै दोष छैन मायालु, मेरै भाग्य रहेछ फुटेको। ए कस्तो भाग्य भावीले दियो, संसार देख्न मलाई नि मन थियो, बाध्यतामा हामी छुटेको। तिम्रो कुनै दोष छैन एकाली, मेरै भाग्य रहेछ फुटेको। भावीले दियो संसार देख्न मलाई नि मन थियो, बाध्यतामा हामी छुटेको। तिम्रो कुनै दोष छैन मायालु, मेरै भाग्य रहेछ फुटेको। तिम्रो कुनै दोष छैन मायालु, मेरै भाग्य रहेछ फुटेको। आहा आहा, एउटा हातमा छिनछिन चोरा, अर्को हातमा बाला, कुन दिन त चट्काइदिन्छु उसका दुईटा गाला। यो तिम्रो कुनै दोष छैन मायालु। ताली खै त ताली। भाग्य रहेछ फुटेको। तिम्रो ए
लाग्छ?
इन्द्रेणीमा आउँदा मलाई एकदमै पनि गर्व लाग्छ, किनभने यो इन्द्रेणी भनेको एउटा मन्दिर हो, कृष्ण कडेल भनेको एउटा भगवान रूपी भगवान हुनुहुन्छ। यो ठान्छु म, योभन्दा पहिले पनि आएको थिएँ, एकदमै पनि इन्द्रेणीले सहयोग गर्नुभयो, आज पनि रु 50,000 सहयोग गर्नुभयो। एउटै परिवारको 4जना दृष्टिविहीन, एउटा बहिनी बाउ अपाङ्ग, यो चाहिँ रुकुम सानेबेरी गाउँपालिकाको। अहिले चाहिँ एउटा घर बनाउँदैछौँ त्यही पैसाले। हाम्रो आर्थिक अवस्था एकदमै पनि नाजुक छ र त्यो घर अन्तिम अवस्थामा रोकिएको छ। यदि यो भिडियो हेरेर एकदमै पनि क्यानाडामा बस्नुहुने दिदी सन्जु केसी I help फाउन्डेसनका दिदीले पनि रु 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ यो घरको लागि। त्यसै गरेर सम्पूर्णले यो दृष्टिविहीन परिवार, गन्धर्व परिवारलाई सहयोग गर्नको लागि मेरो वाट्सएप नम्बर पनि रहेको छ 97 64 34 76 14, 97 64 34 76 14, 97 45 92 77 98। यी नम्बरहरूमा तपाईँले सहयोग गरिदिन सक्नुहुन्छ हामी दृष्टिविहीनलाई है त।
चारजना दृष्टिविहीन तपाईँको।
हजुर, एउटा बहिनी बाउ अपाङ्ग अनि चारैजना दृष्टिविहीन हो हुन चाहिँ।
तपाईँको कला कुन देखाउनुहुन्छ? हाम्रो म्युजिसियन साथीहरू पनि बडा आकर्षित हुनुभएको छ अहिले।
खबर सुन्दा कस्तो भो कस्तो भो पहाडले किचेको जस्तो भो। खबर सुन्दा कस्तो भो कस्तो भो पहाडले किचेको जस्तो भो। खबर सुन्दा कस्तो भो कस्तो भो पहाडले किचेको जस्तो भो। कस्तो भो कस्तो भो पहाडले किचेको जस्तो। हे 2077 साल जेठ 10 गते, 2077 साल जेठ 10 गते, चौरजारीमा जातको नाममा साह्रै ठुलो हत्या। चौरजारीमा जातको नाममा साह्रै भयो हत्या। केटा रहेछ नवराज विक, केटी सुषमा मल्ल। केटा रहेछ नवराज विक, केटी सुषमा मल्ल। यो घटनाले देशैभरि पार्यो खल्ला बल्ल। यो घटनाले देशैभरि पार्यो खल्ला बल्ल। खबर सुन्दा कस्तो भो कस्तो भो पहाडले किचेको जस्तो भो। खबर सुन्दा कस्तो भो कस्तो भो पहाडले किचेको जस्तो भो। ए पहाडले किचेको जस्तो भो। हे सुन्नुहोला आमा बुवा, सुन्नु साथी भाइ, साँचो कुरा सुनाउँदैछु मैले हजुरलाई। साँचो कुरा सुनाउँदैछु मैले हजुरलाई। कठैबाट दलितको छोरछोरीलाई मार्ने, कठैबाट दलितको लखेटी लखेटी मार्ने कस्ता पापी रहेछौ बरे, लखेटी लखेटी मार्ने। खबर सुन्दा कस्तो भो कस्तो भो, पहाडले किचेको जस्तो भो। खबर सुन्दा कस्तो भो कस्तो भो, पहाडले किचेको जस्तो भो। खबर सुन्दा कस्तो भो कस्तो भो, पहाडले किचेको जस्तो। खबर सुन्दा कस्तो भो कस्तो भो, पहाडले किचेको जस्तो भो। खबर सुन्दा कस्तो भो कस्तो भो, पहाडले किचेको जस्तो भो।
दर्शकवृन्द, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन कार्यक्रम इन्द्रेणी भनेको यही हो। दूर दराजका बस्ती बस्तीका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा राष्ट्रको राष्ट्रिय संचार कतै छ भने यही हो इन्द्रेणी। विश्वभरिका नेपालीको साझा चौतारी यही हो, मन्दिर यही हो र सन्देशको संवाहक पनि यही हो। हामी आज गणेश गन्धर्वको यो गीत सुन्दा सुन्दै निकै भावुक भयौँ। भाइको त्यो मादल बजाउने कला गन्धर्व परियार र वादी जातिलाई संस्कृतिको सबैभन्दा ठुलो हिस्साले राज्यले सम्बोधन गर्न सक्नुपर्छ। जाँदा जाँदै के भन्नुहुन्छ भाइ?
प्रतिभा देखाउने ठाउँ दिनुभयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ आर्थिक रुपैयाँ पनि सहयोग गर्नुभयो। जस्तो हाम्रो कृष्ण कँडेल हजुर हुनुहुन्छ, त्यस्तै नेपालमा 10 जना हुन्थ्यो भने नेपालमा भोका नाङ्गाले खाना पाउँथे, गरिबहरूले खाना पाउँथे। तर के गर्ने, आज तपाईँ जस्तो मान्छे भएर हामी बाँचेका छौँ। आदरणीय दर्शकबिनहरू, यो इन्द्रेणीलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। हाम्रो कृष्ण कँडेल सरलाई, यो फाउन्डेसनलाई सहयोग गर्नुहोला।
तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त आज?
मैले सोचेको थिइनँ यो यति राम्रो पर्फर्मेन्स गर्नुहुन्छ भाइले भनेर है। बधाई छ तपाईँलाई। अझै हाम्रो कृष्ण कँडेल सरले अझै पनि तपाईँलाई प्लेटफर्म दिनुहुनेछ भन्ने आशासहित तपाईँलाई हाम्रो कृष्ण कँडेल सर मार्फत के गर्न सकिन्छ हामी अवश्य गर्नेछौँ फ्युचरमा।
उहाँको कला देख्दा कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
गणेशजीलाई म नमन गर्न चाहन्छु। गन्धर्व समुदायको वंशमै कला छ, त्यसमा पनि उहाँले जुन रूपमा आज कला जुन प्रकारले प्रस्तुत गर्नुभयो उहाँलाई म धेरै धेरै सल्युट गर्न चाहन्छु। गणेशजीलाई सहयोग गर्नका लागि म देश विदेशमा रहनुभएका आम नेपाली समुदायसँग अपिल पनि गर्छु, किनभने एउटा परिवारमा चारजना छोराछोरी, एउटै आमाका चारजना सन्तान दृष्टिविहीन हुनु भनेको र आर्थिक स्थिति कमजोर हुँदा त्यो धेरै ठुलो पीडा हो। त्यसकारण सकेको सहयोग गर्न म सबैलाई आह्वान गर्न चाहन्छु। र गणेशजीलाई पनि म एउटा चाहिँ के अनुरोध गर्न चाहन्छु भने शारीरिक रूपमा अलिकति फरक हुँदा दुःख चाहिँ हुन्छन्, तर गीतहरूमा चाहिँ यो म दृष्टिविहीन भएर दुखी हुनु पर्यो भन्ने किसिमका यस प्रकारका दुःखका गीतहरू नगाउन पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनभने यो होचो अग्लो हुनु जस्तै हो। हेर्नुहोस्, जुन कुरा भइसक्यो त्यसको बारेमा दुःख व्यक्त गरेर त्यसको कुनै अर्थ हुँदैन। त्यसकारणले हामीले दया लाग्दो होइन, आफ्नो पुरुषार्थमा गौरव गर्ने खालको हुनुपर्छ। तपाईँको पुरुषार्थ त्यसै पनि गौरव गर्न योग्य छ। गणेशजी, तपाईँको जय होस्।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो।
भाइ तपाईँ के भयो?
किडनीको अपरेसन गर्नुपर्ने भएको कारणले गर्दा।
कसको किडनी?
दाइको।
कहाँ हुनुहुन्छ?
टिचिङ हस्पिटलमा।
के हो नाम?
लक्ष्य नेपाली।
घर कहाँ हो?
अरू हुम्ला जिल्ला सरकारी गाउँपालिका वडा नम्बर 1 जैर।
लक्ष्य नेपाली मृगौला क्यान्सरको रोग पीडित भई उपचारमा रहेकाले आर्थिक अवस्था कमजोर भई उपचारमा समस्या पर्न गएकोले आर्थिक सहयोग गरिदिनु होला भनी हामी अनुरोध गर्छौँ भन्नुभएको छ। बलबहादुर कार्की वडा अध्यक्ष गाउँपालिकाको सिफारिस पनि पठाउनु भएको रहेछ। गाउँपालिका नगरपालिकाले पनि सबै कागजपत्र जति जो जोसँग सम्बन्धित छ भनेर यसरी पठाउनु भएको छ। यो देशमा गाउँपालिकाले नै बिरामीलाई सहयोग गर्ने दिन कहिले आउला? पुरै फुल्ली रूपमा त्यस्तो शासन पद्धति आओस् हामी कामना गर्छौँ। अहिले रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट लक्ष्यबहादुर नेपालीलाई हामी हस्तान्तरण गर्दछौँ। तपाईँ फोन नम्बर कति हो?
97 45 70 79 06।
लक्ष्य नेपालीलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। तपाईँ नाम के हो?
पूर्ण प्रसाद पाण्डे। सर यो काटेर फाल्नुपर्छ भन्यो सर, अनि 27,000 लाग्छ भनेको छ।
घर कहाँ हो?
मेरो गुल्मी।
अनि तपाईँको मान्छे कोही छैन सहयोग गर्ने?
5 महिना भयो सर, यो मैले कामै गरेको छैन, होटलमा गर्थेँ मैले।
नानी श्रीमती अरू कोही छैन?
भए पनि सर तत्काल त्यस्तो भएन। अहिले 25 गते भर्ना हो भनेको थियो, अस्ति पनि आएको थिएँ, सरलाई भेटिनँ मैले। भोलि गएर भर्ना भएर यो काटेर फालेपछि इन्फेक्सन हराउँछ भनेको छ।
15,000। 98 45 45 3003 मा उहाँलाई सहयोग गर्नु। तपाईँ नाम के हो?
मेरो नाम गीता बस्नेत हो।
के भएको दिदी?
अपरेसन गरेको छ हात पनि, केही गर्न मिल्दैन। अनि त्यो लडेर पनि केही काम गर्नै नहुने, लुगाहरू धुनै नहुने भयो। मेरो सहयोग गर्ने कोही पनि हुनुहुन्न।
को छ तपाईँको साथमा?
मेरो साथमा भगवान् मात्रै हो, अनि हजुर नै हो भगवान् रूपी भनौँ न होइन। त्यही म स्वयम्भू डल्लु बस्छु सर।
कहाँ बस्नुहुन्छ? यहाँ कसरी आइपुग्नु भयो भन्नुहोस् त?
म धेरै ठाउँमा चालेँ सर, धेरै ठाउँमा गएँ। अहिले होइन 3 वर्षदेखि धेरै ठाउँमा गएको, तर कहीँ सहयोग मिलेन। अनि त्यही भएर म यहाँ चाहिँ अस्ति आएको थिएँ। अनि यहाँ गार्डको दाइले भेटेँ, अनि अर्को भाइलाई भेटेँ, अनि त्यहाँबाट भेटेपछि आज कार्यक्रम हुन्छ होला भनेर भन्नुभएको थियो, त्यही भएर आएको।
आमा बुवा,
मेरो बुवा डेथ भएको 1.5 वर्षभन्दा बेसी भयो। मम्मी हुनुहुन्छ, मम्मी फोन पनि उठाउनुहुन्न। घरमा आएर काम गरेर बस भन्नुहुन्छ, हात त्यस्तो छ, काम गर्न सक्दिनँ म। अनि मैले जे खान्छु जे खान्छु त्यसरी खाएर बस भन्नुहुन्छ, त्यसरी म खाना बस्न पनि सक्दिनँ सर। अब मासुहरूको त स्मेलले नै मलाई ढल्छु म। अनि मलाई त मासु नपाक्ने एउटा कोठा पनि कसैकोमा पनि पाइनँ। मैले धेरै ठाउँमा कोठा खोजिसकेँ। काम पनि अब यस्तो हात छ, काम खोज्न जाँदा नि काम पनि अब यो ड्रेसमा काम पनि दिँदैनन्, हात पनि यस्तो छ, हातैको काम हुन्छ, त्यो पनि छैन। 1.5 वर्षदेखि एकजना बहिनीले चाहिँ मलाई दाल चामल सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद छ। घरबेटीले चाहिँ 1 वर्षको भाडा भइसक्यो, 62,000 भइसक्यो घरबेटीकै, तेरो हाँडाभाँडा सबै निकालेर फालिदिन्छु भनेर भन्नुभयो।
तपाईँ त धार्मिक ठाउँमा जानुहोस् न।
ओम शान्तिमा गएको, त्यो पनि खै एउटा कोठा पाइन्छ कि भनेको, एउटा कोठा दिने ओर्ने कुनै कुरै भएन। त्यहाँनिर पनि धेरै ठाउँमा गइसकेँ सर, ढकढकाउने ठाउँमा धेरै ठाउँमा ढकढकाइसकेँ।
तपाईँले जिन्दगीमा बिहा गर्नु भएन कहिल्यै?
छैन सर।
अनि घरमा दाजुभाइ दिदीबहिनी कोही छैन?
हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मभन्दा मुनिको 5जना।
अनि उहाँहरूले यहाँ मैले जस्तै 10-12 हजार दिउँला, 15,000 दिउँला, हामी नै हेर्थ्यौँ, किन दिइस् भनेर मलाई भोलि आरोप त लगाउनुहुन्न नि।
कर्म गरेर खानुपर्छ भन्नुहुन्छ। मेरो साइली बहिनी भनौँ होइन, उहाँले चाहिँ 1.5 वर्ष भइसक्यो, उहाँलाई चाहिँ धेरै धन्यवाद छ। उहाँले मलाई दाल चामल हेर्नुभएको छ। अनि 20-25 दिन खाना पाएन मैले, ग्यास नभएर। त्यतिखेर उहाँले ग्यास किनिदिनु भयो अस्ति असारको समयमा। साउने सङ्क्रान्तिमा सबैको रहँदै थियो, मेरोमा चाहिँ भात पाक्ने स्थिति थिएन सर। 20-25 दिन भात पकाउन सकेन। अब अपरेसन गरेको हात छ, काम गर्न जाउँ कहीँ पाइँदैन, हातले पनि हुँदैन सर। 1-2 दिन गरेपछि हात सुन्निएर त।
तपाईँले के काम गर्नुहुन्थ्यो? तपाईँ माता मान्छे भन्नुहोस् त।
पार्लरमा काम गर्थेँ पहिले, त्यस पछाडि आफूले पार्लर खोलेँ। पार्लरमा पनि मैले मेरो बुवा बिरामी भएर धेरै उपचार उहाँहरूलाई गर्नु पर्यो, भाइहरूले नहेरेर। अनि लास्ट टाइम मेरो पनि पैसा सबै सिद्धिँदै गयो, भाइ बुवा पनि बित्नुभयो। भाइहरूले पनि मलाई एकल फोन त कुरा छोडिदिएछ सर। 2-3 चोटि काठमाडौँ आइसकेको छ, गाउँबाट भाइ आयो होइन, आएको त मलाई थाहा भयो तर म सोध्दिनँ नि त। अनि 2-3 चोटि आउँदा पनि मलाई भेट्न आएन, सबै दिदीबहिनीकामा गयो। धन सम्पत्ति मात्रै रहेछ प्यारो सर, मलाई त्यही लाग्यो।
यस्तो लुगा कहिलेबाट लगाउनु भएको?
5 वर्ष जति भयो सर। मैले
पहिरन लगाएर पनि तपाईँले काम गर्नुभयो यस्तो पार्लरमा?
पार्लरमा काम गरेन, पार्लरमा काम गरुन्जेल मैले अरू नै लुगा लगाएँ। अनि जब पार्लर मैले गर्न नसक्ने नै भएँ, अनि फेरि पार्लर मेरो काम नभई नभई अब महिनौ महिना काम नगरेपछि त पार्लर त्यसै त डुब्यो सर। अनि कति महिनौ महिना बुवालाई हस्पिटल, कहिले थेरापी लाँदा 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 लाँदै अनि मेरो पार्लर बन्दको बन्दै नै भयो। त्यस पछाडि निकै पर्ने पार्लर मैले 1-1.5 लाखमा बेचेर त्यही घरको भाडा कोठा यताउताको ऋण सबै तिरेरै त्यत्तिकै सकेँ सर।
तपाईँको ओखलढुङ्गा कहाँ हो बहिनी?
ओखलढुङ्गा मामखा हो।
तपाईँ अब यस्तो छ भने आफ्नै उहीँ मामफा गएर माइत बस्नुहोस् न त।
बसेर के गर्ने सर, बुढेसकालमा मलाई त्यहाँबाट निस्केर जा भन्दा कहाँ जाने म सर, मेरो नाममा केही पनि छैन। बुवाले दिन्छु भनेको जग्गा पनि मेरो भाइले र मम्मीले दिनु भएन। नदिएपछि अब आफ्नो नाममा नआएपछि म गएर बस्ने
अनि मानव सेवा आश्रम छ, यति धेरै बाल आश्रम छन्, यति धेरै सामाजिक संस्था छन्, त्यहाँ गएर खानासाना पकाइ लाग्ने, त्यहाँ बस्नेमा त तपाईँलाई सजिलो हुन्छ नि त।
चाहिँ त्यहीँ मासु पाक्छ सर, चाउचाउ मासुहरू स्मेलले नै मलाई हुँदैन। अनि लसुन प्याजको स्मेल पनि हुँदैन, कसैले चुरोट गुट्खा खाँदै हिँड्यो भने त्यो स्मेल पनि हुँदैन। त्यस्तो गाह्रो छ मलाई, तर बुझ्ने कोही पनि हुनुहुन्न मलाई।
ल रु 15,000 लानुहोस् है अहिले। 98 60 53 84 09। दिनभरि तपाईँ आज बस्नुभयो, के रहेछ इन्द्रेणी भन्नुहोस् त?
पहिलोचोटि मलाई यहाँ आउने मौका पनि दिनुभएको छ। धेरै कुराहरू त मैले यसभन्दा अगाडि नै युट्युबहरूमा यताउति सुनेकै थिएँ हजुरको बारेमा। अब यसरी आएर प्रत्यक्ष देखेर प्रत्यक्ष भोगेर गइसके पछाडि अब चाहिँ नि इन्द्रेणी फाउन्डेसनलाई चाहिँ हामीले केही सहयोग गर्नुपर्छ र बाहिर रहेको साथीहरूले पनि मिलेर हामीले सहयोग गऱ्यौँ भने कृष्ण दाईले उहाँहरू जस्तो दुखी, गरिबी र पीडितहरूलाई चाहिँ धेरै सहयोग गर्नुहुनेछ भन्ने लागेको छ मलाई।
तपाईँको नाम के हो बुवा?
मेरो कान्छा लामा हो, घर नागार्जुन नगरपालिका 8।
घर कहाँ हो?
पहिला पनि आएको थिएँ। मेरो सुन्तली बहिनीले 50,000 रुपियाँ यहाँ इन्द्रेणी छोडेर गएको थियो। अहिले अब मैले मेरो मामा हुनुहुन्छ यहाँ, उहाँ पनि क्यान्सर पीडित हो, उहाँ टिचिङमा ट्रिटमेन्ट गरिदिनुहुन्छ, तर उहाँले चाहिँ सहयोग गर्न आउनु भएको छ। त्यही भएर त्यही ल्याइदिएको चाहिँ इन्द्रेणी सिङ्गो टिमलाई उत्तरोत्तर प्रगतिको लागि कामना छ।
ओहो, हजुरको शुभ नाम?
चन्द्रबहादुर लामा हो।
चन्द्रबहादुर लामा। उहाँ क्यान्सर पीडित, हेर्नुहोस् त, सन्चो भएर अरू अरू क्यान्सर पीडित अप्ठ्यारोमा परेकालाई सपोर्ट होस् भनेर हौसलाका स्वरूप उहाँ आउनुभएको छ। एउटा यो देशमा कत्रा कत्रा ठुल्ठुला मान्छेले उल्टो भ्रष्टाचार गर्छन्, इन्द्रेणी हेरेका मान्छेले आफै क्यान्सर पीडित, मसँग त सर्भाइभ हुन सकेँ, अरूलाई त्यस्तै होस् भनेर ल्याउनु भएको छ।
म जस्तै 2000 इन्द्रेणी टिम चिया खर्च, 2000 पितृ उद्धारको लागि, अरू बाँकी रहेको म जस्तै क्यान्सर।
रु 7,000, जोरदार ताली। धेरै धन्यवाद। हजुरको नाम?
सीताराम खत्री, मेरो ललितपुर गोदावरी।
घर कहाँ?
भाइलाई भेट्नलाई धेरै चाहिँ इच्छा थियो, आज इच्छा पुरा भयो, बुढीसहित लिएर आएर।
आमा कस्तो लाग्यो?
रमाइलो लाग्यो। मेरो आमा बा ससुरा बा पूर्ण पीडितहरू उद्धारको लागि 7,000, 1,000 हजुरको लागि, 1,000 इन्द्रेणीको लागि।
धेरै धेरै धन्यवाद छ उहाँलाई। यत्तिकै गाउनुहोस् त, कस्तो गाउनुहुन्छ?
कठोर हुँदो रहेछ यो मान्छेको मन, कि ससयो कि लसयो खै उनी कहाँ छन्। कति कठोर हुँदो रहेछ यी नेताको मन, कि ससयो कि लसयो खै उनी कहाँ छन्। ए कि ससयो कि लसयो खै उनी कहाँ छन्।
बाहिरको दृष्टि देख्न सक्नुहुन्न भाइले, भित्री अन्तर दृष्टिबाट उहाँ अन्तरात्माको चक्षु यति कडा छ, हामीभन्दा धेरै अब्बल हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। परिवारै लिएर आउनुभएको थियो उहाँले।
चारजना दृष्टिविहीन।
परिवारमा 4जना दृष्टिविहीन, उहाँ रुकुम हो उहाँको घर। कार्यक्रम देखेर फेरि पैसा आएको थियो यहाँ 33,000, त्यो पैसा लिनको लागि आज हामीले बोलाएका छौँ। Birbahadur Tamang, Vishnukumari Lama, Himalaya heritage restaurant Washington DC अमेरिकाबाट। Birbahadur Tamang, Vishnukumari Lama, Himalaya heritage restaurant Washington DC अमेरिकाबाट जम्मा 53,050 मध्ये कालीकोट राजकोट अस्पताललाई उही बेलामा हामीले रवि लामिछानेलाई दियौँ। रिता राई इन्द्रेणी तथा पीडितको लागि पठाउँदा 10,000 हाम्रो भाइ गणेश गन्धर्वको लागि दिनुभएको थियो, उहाँलाई जोरदार ताली। कर्णबहादुर कार्की र लीला कार्की भुटान, चिराग नेपाल बेलडाङ्गी 3 हाल अमेरिकाबाट स्वर्गीय बुवा सहवीर कार्की र स्वर्गीय आमा डिकमाया कार्की, साथै स्वर्गीय सासु ससुरा जयबहादुर खनाल र गङ्गामाया खनालको सम्झनामा 40,013 इन्द्रेणी केयर बालगृह तथा पीडितको लागि पठाउँदा 5,000 आँखा नदेख्ने परिवारको लागि दिनुहोला भन्नुभएको थियो। यही नाम तोक्नु भएको थिएन उहाँहरूले, त्यो पनि हामीले गणेश गन्धर्वको लागि छुट्याएर राखेका छौँ। पद्मलाल लकान्द्री, सावित्री लकान्द्री जो 18 वर्षदेखि व्हिल चेयरमा हुनुहुन्छ, वसुन्धरा लकान्द्री, नरबहादुर लकान्द्री, गङ्गा लकान्द्री भुटान डाँगना नेपाल, शनिश्चरी मोरङ हाल एक्रोन ओहायो अमेरिकाबाट 97,936 मध्ये इन्द्रेणी, चेपाङ बाजे, शम्भु दाहाल, मनिष रावल लगायतको लागि पठाउँदा 15,000 दृष्टिविहीन परिवारको लागि दिनुहोला भन्नुभएको थियो। त्यो पैसा पनि हामीले यसो हेऱ्यौँ, सबैभन्दा पीडित उहाँ देखेर उहाँको लागि छुट्याएका थियौँ। यसै गरी कामी शेर्पा, श्रीमती पासाङ डिकी शेर्पा सब परिवार सोलुखुम्बुल नाम्चे हाल अमेरिकाबाट बाढी पीडित स्टुडियो दीक्षा तामाङ, हेमराज कठायत लगायतलाई पठाउँदा 3,000 दुवै आँखा नदेख्ने परिवारको लागि दिनुहोला भन्नुभएको थियो। त्यो पैसा पनि हामीले यही भाइको लागि छुट्याएका थियौँ। पहिला हामीले उहाँलाई 50,000 दिएका थियौँ। भाइ यो तपाईँलाई 33,000 हामीले अफिसमा विभिन्न दृष्टिविहीन परिवारलाई दिनु भनेको हामीले छुट्याएर दियौँ होइन?
हजुर हजुर हजुर,
तपाईँ रुकुमको मान्छे, आज रु 50,000।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रिय दाई अर्जुन सापकोटा, त्यसै गरी यस इन्द्रेणी फाउन्डेसनका सम्पूर्ण हाम्रा आदरणीय सर कृष्ण कडेल लगायत सम्पूर्णलाई म दृष्टिविहीन परिवारको तर्फबाट अनि मेरो तर्फबाट नमन गर्न चाहन्छु। हामी एउटै परिवारको चारजना दृष्टिविहीन, पहिले पनि हाम्रो कृष्ण सरले रु 50,000 र अरूले थप गरेर 73,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। यो कि इन्द्रेणीलाई म के ठान्छु भने इन्द्रेणी भनेको एउटा मन्दिर हो, कृष्ण कडेल भनेको एउटा भगवान हुनुहुन्छ। मैले भगवान रूपीको रूपमा हेरेको छु। दर्शकबिनहरू अझै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला हामी जस्ता दुखी पीडितलाई। सुन्नुहोला दिदी र दाजु भाइ, कारबाही गरौँ भ्रष्टाचारीहरूलाई। सुन्नुहोला दिदी र दाजु भाइ, कारबाही गरौँ हत्याराहरूलाई। 2082 साल भाद्र 23 24 गते नेपालमा गोली चल्दा साह्रै भयो ठुलो हत्या। नेपालमा गोली चल्दा साह्रै भयो ठुलो हत्या। सुन्नुहोला दिदी र दाजु भाइ, कारबाही गरौँ भ्रष्टाचारीहरूलाई। नेता हिँड्छन् आफ्नै मोज मस्तीमा, दुःख पर्यो गरिबको बस्तीमा। ए नेता दुःख पर्यो गरिबको बस्तीमा।
नाम के हो दिदी?
मेरो सीता राउत,
सीता राउत। घर कहाँ हो?
घर भैरवा कोठा छ।
भैरवामा कोठा छ। अनि
हजुर, आमा छोरी बस्छौँ। डाक्टरले भोलिलाई बोलाएको छ, यो फोक्सोहरू सफा गरिरहन्छ। टिक्ने हस्पिटलको दबाई खान्छु।
छोरीलाई किन ल्याउनु भयो त? अनि
ज्वाइँ बित्यो, पेटमा बच्चा हुँदाखेरि के गरौँ, घर पनि छैन।
छोरी हो तपाईँ, के भयो बच्चालाई?
ए हात डुडो है बिचरा, यसको डक्टरले भन्नुभयो भिडियो एक्सरे गर्नुपर्छ, प्लास्टर गर्नुपर्छ भन्नुभएको थियो के अरे।
अनि बिहानै आएर रोथ्यो होइन गेटमा?
हजुर।
अनि आमालाई त मैले पहिले 20,000 तिर पठाएको थिएँ अस्ति।
म दमौलीमा थिएँ, घर दमौली हो मेरो।
के हो नाम तपाईँको?
सविता सापकोटा।
तपाईँको बुढा कहाँ हुनुहुन्छ त?
हुनु न, बित्नुभयो।
के भएर बित्नुभयो?
ए जाँड रक्सी खाने धेरै, अनि त्यही भएर अनि बित्नुभयो।
उहाँको फोन नम्बर 9821 51 50 94, रु 20,000। केदार दाई जिन्दगीलाई के छ ल भन्नुहोस्।
जिन्दगी अब हजुरकै हातमा छ सर, मेरो त मेरो भगवान् हुनुहुन्छ हजुर। हजुरको अनुहार देख्ने बित्तिकै खुसी लाग्छ। दसैँ आएको पनि हजुरबाट आउन सकिनँ, अनि बल्ल बल्ल अलिअलि सन्चो भएर नि अहिले आएको हजुर भन्नुभएको थियो।
दसैँमा नि आउनु त भनेको थिएँ नि मैले।
अनि अलिक कमजोरी भएर अनि तिहारमा पनि अलिक गाह्रो भयो, अब पछाडि जान्छु भनेर हजुर उहाँले नि सहयोग दसैँमा चाहिँ पठाउनु भयो अलिकति।
एकदम देवगुरुङ दाइले पनि सम्झिराख्नुहुन्छ। दिदी के छ हालखबर?
दुःखको दुःखै न भइरहेछ के अरे।
खाना कसले पकाउँछ भन्नुहोस् त?
म आफैले बनाउँछु सर।
आँखा देख्नुहुन्न, खाना पकाउनुहुन्छ है?
हजुर, पोल्छ नि सर, किन नपोल्नु नि, जम्मै यो छाला गइसक्यो सर यी सबै।
हात पोल्दैन है?
हजुर, ओके।
गीत गाउन मन लाग्दैन भनेर यसरी इन्द्रेणी हेरिराख्दा।
हेर्दा गीत त आउँदै आउँदैन सर, के गरौँ, नाच्न मन लाग्छ।
अनि आज इन्द्रेणीमा गयो बेला के भन्थे भन्ने लाखा मनमा?
कोठाबाट गाह्रो भएको छ सर।
कति छ महिनाको?
महिनाको 4000 छ। हिँड्नलाई बाटो भत्काइदिएर बाहिर निस्किनलाई साह्रै गाह्रो भयो क्या। अब जाडो महिनामा उहाँलाई अब मैले कसरी बाहिर निकाल्ने, कसरी घाममा लहर राख्ने भने जस्तो मात्रै भएको क्या सर। अब मलाई।
कति माया गर्नुहुन्छ केदारजीको घरबेटीले, उहाँलाई जोरदार ताली दिउँ त।
त्यस्तो असल मान्छे दुर्लभले पाउँछन्। उहाँलाई जय होस्, राम्रो होस्। उहाँको नम्बर हो 9841770410 मा केदार भट्टलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँको नाम के हो?
मन्जन परियार,
मन्जन परियार। घर कहाँ हो?
मुगु जिल्ला सुरु गाउँपालिका।
मुगु सोरु। मन्जन परियार के भएर यस्तो भएको भाइ?
गाडीमा दुर्घटना भएको अगाडि तारापानीभन्दा अगाडि माथि पाल्ती खालामा बस लोटेर 100 मिटर तल पर्दा कर्णालीमा परेको हुँदाले दाजुको टाउकोमा घाउ भएर औषधि गर्न नसकेर अनि पैसा नपाएर अनि त्यसरी
कहाँको गाडीमा? हो, कति लाग्छ अरे दाजुलाई? उपचार हुन्छ कि हुन्न?
उपचार हुन्छ भन्नुभएको छ डाक्टरले। अब डाक्टरले पैसा छैन भनेर डाक्टरले भन्नुभएको छ कि अब लाग्छ पैसा धेरै लाग्छ, तिमीहरू सक्छौ कि सक्दैन।
कति लाग्छ अरे भन्नुहोस् त?
म जेठान पर्छु उहाँको। पहिला त्यो कला गलाको धनी पनि ह्यामस्याम पनि राम्रो मान्छे पनि, त्यो जो राम्रो मान्छे, हजुर, जो राम्रो मान्छे हुन्छ उही राम्रो मान्छेलाई झन् समस्या पर्छ त्यो।
ए कलाकार पनि हो।
त्यही भएर आउँदाखेरि म गाडीको एक्सिडेन्टले गर्दा यहाँ टाउकोमा चोट लाग्यो, अनि त्यसपछि औषधि उपचार पनि भएन। अब मान्छे अब त्यो हुम्ला जुम्ला दुर्गम क्षेत्रको ठाउँ होइन, सुविधा पनि पुगेन। अहिले फेरि यता ल्याइसक्दाखेरि त्यो घाउ पुरिसक्यो, अब सन्चो भयो नभयो उनीसँग छ। यो पुऱ्याइसक्दाखेरि डाक्टर चेकअप गर्दाखेरि यो मान्छेलाई थेरापी गराए पनि औषधि गराए पनि सन्चो हुने खालको मान्छे हो, तपाईँको पहुँच पार पुगेन भन्दाखेरि अनि गरौँ कि भन्ने हो। अब वडापर नास्ता गर्दै पुग्दैन, 50-60 हजार त्यसैमा गइहाल्छ। अब 3 रात 3 दिन गाडी चढ्नु पर्यो।
मुगु सोरु गाउँपालिका वार्ड नम्बर 6 कुरुमुरुका मन्जन परियार गाडीमा दुर्घटना पर्दा उहाँको अवस्था चित्कारपूर्ण छ। तपाईँ यो भिडियो हेर्ने व्यक्ति मुगुका कति मान्छे अमेरिका हुनुहुन्छ, कति बौद्धमा त कति धनी पनि हुनुहुन्छ। उहाँहरू सबैले हेरेर उहाँलाई साँच्चै अभियान थालेर उहाँलाई सघाइदिनु होला मेरो विनम्र अनुरोध छ। इन्द्रेणी भनेको त एउटा देखाउने प्लेटफर्म हो र यस्ता व्यक्तिलाई हामी मुद्दा उठाइँदै गर्छौँ। उहाँलाई धेरैले सहयोग गरिदिनु होला। 9742942282 मा फोन गरेर मन्जन परियारलाई सघाउन सक्नुहुनेछ। आज अति प्रिय कलाकार अर्जुन सापकोटा, IT engineer हाम्रो साथी राजेन्द्र अर्याल लगायत हाम्रो आरपी रामप्रसाद गौतम सर एकदम सुडानबाट आउनुभएको छ, अर्को साथी सुदूरपश्चिमबाट आउनुभएको छ सुभाषजी लगायतलाई धेरै धन्यवाद। यो रु 25,000।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरो दुःख बुझेर सबैले सहयोग गरिदिनु।
हजुरको नाम के हो?
सुशीला नेपाली, फटोशिला।
घर कहाँ हो? सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 13 फटकशिलाकी हाम्रो सुशीला नेपाली आउनु भएको छ। तपाईँलाई के भएको?
मलाई के भएन, मेरो बुढा बित्नु भएको,
उहाँको श्रीमान कलाकार हुनुहुँदो रहेछ। एकचोटि इन्द्रेणीमा जाने भन्दा भन्दै पहिला लालबहादुर खातीसँग गीत गाउँदै हिँड्नुहुन्थ्यो अरे जमानामा। उहाँ अन्तिम हुनुहुन्थ्यो। मैले अब तपाईँको बुवा बाँच्नु होला जस्तो छैन भाइ, तपाईँ इन्द्रेणीमा आउनु होला, 20,000 म दिउँला, अब क्रिया खर्च पनि छैन भन्नुभएको थियो उहाँले। भोलिपल्ट निधन भएछ। आज रु 20,000 रुपियाँ। तपाईँ श्रीमानको नाम के हो?
तोकबहादुर नेपाली।
कलाकार है।
हजुर, इन्द्रेणीमा आएर गाउने ठुलो धोका थियो, तर बित।
लास्टमा बिरामी हुँदा पनि ग्रिन सिटीमा मलाई इन्द्रेणी पुर्याइदेऊ, मलाई इन्द्रेणी पुर्याइदेऊ भनेर रुनु भएको छ भन्दै हुनुहुन्थ्यो। नवराज घोरा सैनीजी लगायत कलाकारको गाउँ पनि त्यहीँ हो। आज उम्किएर उहाँ आउनु भएको छ। 20,000 रुपियाँ उहाँलाई हामी आज हस्तान्तरण गर्दछौँ।
हमरा नेपाली नहि बाजऽ अबै है, मैथिली बजै छी। हमर गाँव भेलै सिमराढ़ी, शहीद नगर, जदुकहा, 4 नम्बर वार्ड, ननुपट्टी। एहि बच्चाके जन्मे से हार्टके दुख है। शहीद गंगालाल ने उपचार कैली। पहिले बच्चे से गाँव घरमे बहुते पैसा लागि गेलै। तब शहीद गंगालाल ने 4.5 महीना बैसली आ बच्चे से है ओ बच्चा अखन फेनु एकरा अथी केलकै गा, फेनु ऑपरेशन केलकै आ फेनु।
क्या नाम है ऊ बच्चाको?
बीरू पासवान खाला नहि पुगे है। 4 महीना पहिने ही, 4 बरस पहिने ही एहि बच्चाके ऑपरेशन होइते। खा चलते हम बच्चाके नहि काठमाण्डू लाबऽ सकलियै। खाहु ला आफत, भरो किरायो के आवश्यकता नहि जुमलै हमरा।
यो कागज छ बिरामीको। नाम के हो भाइ?
बिरु पासवान।
कति पढ्नुहुन्छ?
10मा।
10मा। कहाँ हो बाबु घर?
धनुषा जिल्ला।
के भएको तपाईँलाई?
मेरो त हार्टको प्रब्लम छ, डाक्टरले भने अपरेसन गर्नुपर्छ सिमरारीमा।
अहिले कहाँ पढ्नुहुन्छ? सिमराडीमा। उहीँबाट आउनुभएको इन्द्रेणीमा?
हो।
20,000।